हामीले नेपालबाट अब विद्युत बिक्री गर्नु पर्दैन, अब हाइड्रोजन बिक्री गरे पुग्छ, एमोनिया बिक्री गरे पुग्छ। त्यसकारणले।
नेपालमा पहिलोपटक भित्रिएको हाइड्रोजन कारका लागि स्रोत र साधन कस्तो प्रयोग गर्नु पर्ला भन्ने कौतूहलता धेरैमाझ थियो। तर यतिबेला काठमाडौँमा भित्रिएको त्यो हाइड्रोजन कारका लागि नेपालकै स्थानीय स्रोत र साधनको प्रयोग हुने भएको छ। गत कार्तिकमा काठमाडौँ विश्वविद्यालयले भित्राएको हाइड्रोजन कारका लागि आवश्यक पर्ने इन्धन यहाँको पानी र बिजुलीबाट तयार पारिने भएको हो। विश्वविद्यालयका सहप्राध्यापक तथा ग्रीन हाइड्रोजन ल्याबका निर्देशक विराजसिंह थापाका अनुसार यसका लागि विश्वविद्यालयले आफ्नै डिजाइनमा रिफल सेन्टर जडान गर्ने काम गरिरहेको छ। विगत 3 वर्षदेखि नेपालमा यस क्षेत्रको सम्भाव्यता अनुसन्धान गरिरहेको विश्वविद्यालयले रिफल सेन्टरका सामग्रीहरू 3 महिनाको समय लगाएर जापानबाट भित्र्याएको हो। रिफल सेन्टर जडान गरेपछि त्यहाँका मसिनहरू बिजुली मार्फत पानी टुक्राएर कच्चा हाइड्रोजन बनाउँछन्। उक्त हाइड्रोजनलाई प्रशोधन गरेर इन्धन योग्य बनाइन्छ। त्यसपछि प्रशोधित हाइड्रोजनलाई उच्च ताप भएको ट्याङ्कमा भण्डार गरिन्छ। त्यसलाई पछि हाइड्रोजन नोजल डिस्पेन्सरबाट गाडीमा इन्धनका रूपमा हाल्ने गरिन्छ। उनका अनुसार 1 किलोग्राम हाइड्रोजन तयार पार्न औसत 9 देखि 10 केजी पानी र 50 देखि 60 युनिट बिजुलीको आवश्यकता पर्छ। त्यसबाट तयार हुने हाइड्रोजनबाट गाडीलाई औसत 200 किलोमिटर कुदाउन सकिन्छ। तर अहिले सरकारले लिने बिजुलीको शुल्क हाइड्रोजन उत्पादन गर्न महँगो भएको उनी बताउँछन्। प्रति युनिट 10 रुपियाँले त हाइड्रोजन उत्पादन गर्न महँगो हुन्छ, तर खेर जाने बिजुलीलाई उपयोग गरेर अथवा कम शुल्क लिएर सहयोग गर्दा सम्भावना भने प्रचुर छ। नेपालमा यो वर्ष मात्रै 25 अर्बको बिजुली खेर जाने प्रक्षेपण गरिएको छ। त्यसलाई 50% मात्र बचाउँदा 12 देखि 13 अर्ब रुपियाँको हाइड्रोजन इन्धन तयार पार्न सकिन्छ। हाइड्रोजन भनेको ऊर्जा व्यवस्थापन प्रणालीको हिस्सा पनि हो। यसले जीवांश इन्धनलाई प्रतिस्थापन गर्नुका साथै खेर जाने ऊर्जाको सही सदुपयोग गर्छ। विश्वविद्यालय अन्तर्गत रहेको ग्रीन हाइड्रोजन ल्याबको अध्ययनले प्रति युनिट 4 रुपियाँ बिजुलीको शुल्क लिँदा नेपालमा हाइड्रोजनलाई व्यावसायिक प्रयोग गर्न सकिने देखाएको छ। उक्त शुल्कमा बिजुली दिन नीतिगत व्यवस्थाबाट मिलाए असम्भव नभएको तर्क छ। साथै जलविद्युत मात्र नभएर ऊर्जाका विभिन्न स्रोतबाट उत्पादन भएका बिजुली प्रयोग गर्न सकिने भनाइ छ। हाइड्रोजनलाई व्यावसायिक प्रयोग गर्न रिफल सिस्टमको क्षमता 50 किलोवाटभन्दा माथिको हुनुपर्छ। दर्शक महानुभावहरू, अहिले विश्वविद्यालयले राख्न लागेको रिफल सिस्टमको क्षमता 5 किलोवाटको छ। अर्थात् यसले 5 किलोवाट बिजुलीबाट दैनिक 2 किलो हाइड्रोजन निकाल्न सक्छ। विश्वविद्यालयको भित्राएको हाइड्रोजन फ्युल सेल कारमा 6 किलो हाइड्रोजनको ट्याङ्क रहेको छ। त्यसो हुँदा उक्त कारको ट्याङ्क पूर्ण रूपमा भर्न यस रिफल सिस्टममा 3 दिन लगाएर उत्पादन हुने हाइड्रोजन चाहिन्छ। अहिले नमुना परियोजनाका रूपमा हेरिएको यस रिफल सिस्टमका लागि विश्वविद्यालयले एयर कम्प्रेसर, हाई प्रेसर कम्प्रेसरलाई चलाउन, ऊर्जा व्यवस्थापनका लागि स्टेबलाइजर तथा पानी ट्याङ्क जडान गर्ने काम गरिरहेको छ। यदि यो परियोजना सफल भए भविष्यमा यसकै ठूलो स्वरूप मात्र बनाउने सहप्राध्यापक थापा बताउँछन्। विशेष गरी बिजुली गाडी हुने ब्याट्रीभन्दा हलुका हुने जीवांश इन्धन जस्तै केही समयमा भर्न सकिने र ऊर्जाको भण्डारमा क्षमता बढी हुने भएकाले लामो दूरीका लागि गरौँ सामान बोक्ने सवारीका लागि हाइड्रोजन निकै महत्त्वपूर्ण हुन्छ। यसकारण आयातित पेट्रोल तथा ब्याट्रीमा भर पर्नुभन्दा आफ्नै देशमा स्थानीय स्रोत साधनबाट उत्पादन हुने हाइड्रोजन इन्धन प्रयोग गर्नु फाइदाजनक भएको उनको भनाइ छ। यदि यो नेपालमा सफल भयो भने यसको व्यापार निकै बढ्नेछ र नेपालमा बिजुलीबाट पानीबाट कार चलाइन्छ, अर्थात् बिजुलीबाट नभइकन पानीबाट पनि हामीले कार चलाउन सक्छौँ भन्ने एउटा उदाहरण पनि जान सक्छ।